तपाईँहरू आफ्नो पार्टीको मान्छे भनेर ढाकछोप गर्नुहुन्छ, भित्रभित्र आन्तरिक कलह भइरहेछ।
होइन, ढाकछोप गर्ने होइन, कुरो त ढाकछोप गरेर पनि कुरा आउट भइहाल्छ नि।
धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नन्दकिशोर यादव हुनुहुन्छ। अध्यक्ष, स्वागत छ तपाईँलाई सरोकार विशेषमा।
धन्यवाद, नमस्कार।
म तपाईँकै कार्यालयमा आएको छु अहिले है।
हजुर।
करिब तपाईँहरूको कार्यकाल 4 वर्ष पुरा भयो, अब 1 वर्ष मात्रै बाँकी छ 5 वर्षको कार्यकालमा। आत्मालाई साँची राखेर भन्नुहोस्, जनताका लागि के गर्न सकियो?
हजुर, जनताको लागि त म आफ्नो पदमा पदबहाली हुँदाखेरि यो तपाईँको ढल्केबर वार्ड नम्बर 6 मा यो तपाईँको कृषि खेतीको लागि, सिँचाइको लागि बोरिङ नै थिएन। र यो मेरो पालामा तपाईँको यो 79, 80, 81मा तपाईँको मोटामोटी 15वटा बोरिङ स्यालो ट्युबवेल खेती गर्नको लागि, सिँचाइको लागि हामी गरेका छौँ।
बोरिङ भन्नाले स्यालो ट्युबवेल हो, त्यो कहाँबाट उपलब्ध गराउनु भयो?
प्रदेश र तपाईँको भूमिगत सिँचाइ, भूमिगत विकास योजनाबाट।
ए, प्रदेश र भूमिगत सिँचाइले दियो।
हजुर,
अहिले जनताको खेत खेतमा बोरिङ लागेको छ, हराभरा छ, कृषि भइरहेको छ।
अहिले ठाउँ ठाउँमा लागेको छ। हजुर, हराभरा भइरहेको छ। हजुर।
अरू पनि बोलिएको थियो होला नि, जनतालासँग भोट माग्न जाने बेलामा तपाईँले 4 वर्ष अगाडि जनतालाई सपना बाँड्नु भएको थियो होला, मलाई जिताउनुहोस् म यो यो गर्छु भन्नुभएको थियो होला। शिक्षा स्वास्थ्यका लागि के गर्नुभयो, दलित विपन्न समुदायका लागि के गर्नुभयो?
हजुर, अहिले के छ भने तपाईँको शिक्षा नै तपाईँको अहिले सरकारको पनि फोकस के छ भने शिक्षा र स्वास्थ्यमा बढी फोकस गरिएको छ। र म पदबहाली हुँदाखेरि तपाईँको यो आफ्नो यो हेल्थ पोस्ट जुन छ, स्वास्थ्य चौकी, त्यसमा तपाईँको यो त्यहाँको व्यवस्थित मैले त्यहाँ पुरा व्यवस्थित गरेको छु।
हजुर।
र तपाईँको यो बर्थिङ सेन्टर जुन हुन्छ नि, त्यसको स्तर उन्नतिको लागि पनि हामी पैसा विगत पनि दिएका थियौँ र यसपालि पनि तपाईँको विगतमा हामी दिएका छौँ, अहिले पनि यसपालि पनि दिएका छौँ त्यो बर्थिङ सेन्टरको लागि।
ए, स्वास्थ्यको हिसाबले
हजुर, र त्यहाँ तपाईँको खानेपानीको लागि त्यहाँ पनि बोर्डिङ हामीले गराएको छौँ 4 इन्च।
तपाईँको वाडैमा पर्ने एउटा महत्त्वपूर्ण विद्यालय छ जुन पुरानो तर मावि चलिरहेछ अहिले, अस्तव्यस्त भयो विद्यालय भन्ने गुनासो चौतर्फी उठिरहेको छ नि, केही अनुगमन केही हेर्नु भएको छ तपाईँले त्यो विषय?
हजुर, हजुर, म हेरेको छु। यहाँ के हुन्छ भने तपाईँको भन्ने धेरै कुरा भन्छ, तर महेन्द्र मावि पहिलेको विगतमा र अहिलेको सिस्टम जुन छ एकदम तपाईँको चुस्त दुरुस्त भएको छ।
हजुर।
र तपाईँको हाम्रो मेयर साहबले भन्नुभएको थियो यो इङ्ग्लिस मिडियमबाट चलाउने भनेर, तर तपाईँको विगतमा भन्नुभयो, तर उहाँले विगतमा चाहिँ बजेट हुन नसकेको र यसपालि तपाईँको मैले मेयर त हाम्रै पार्टीको हुनुहुन्छ।
मेयर त तपाईँहरूकै हुनुहुन्छ होइन, महेन्द्र महतोजी? भाग्यमानी हो नि तपाईँ त।
हजुर, अब होइन, उहाँले भनेको कुरा त अब यसपालि हामीले तपाईँको यो तपाईँको 82-83मा हामीले आफ्नो वडाबाट तपाईँको 5.5 लाख रुपियाँ बजेट हामी दिएका छौँ।
अध्यक्षजी, भाग्यमानी तपाईँ आफ्नो पार्टीको मेयर पनि हुनुभयो। अर्को कुरा यो तपाईँको वडा एकदम ढल्केबरको मुख्य चोक जुन त्यस प्रदेशको राजधानी जनकपुर जानको लागि लगायत कोशी प्रदेश जानको लागि यही बाटो प्रयोग हुन्छ।
होइन, त्यो त छ, यो चोक हो तपाईँको, यो मुटु नै भन्नु पऱ्यो, यो तपाईँ नगरपालिकाको मुटु नै हो। तर यहाँ तपाईँ के छ भने यहाँनिर तपाईँको विकासको जुन कुरो छ र तपाईँको बाटोको ढलान भयो, कालेपत्रीहरू भयो, तपाईँको भइरहेको छ, नभएको होइन, भइरहेको छ। अब रहेको कुरो हाम्रो वडाको बजेटमा हामी दिन सक्छौँ।
त्यसो भए कुन कुन ठाउँमा गर्नुभयो कालो पत्री र ढलान भन्नुहोस् त, नाम तोकिदिनुहोस् न, जनताले थाहा पाउनुहुन्छ।
हजुर, त्यो तपाईँको अहिले कालोपत्री तपाईँको जुन चाहिँ तपाईँको महेन्द्र माविदेखि त्यहाँ पश्चिमपट्टि जुन बाटो भइरहेको छ, तपाईँको अहिले तपाईँको त्यो नाला बन्दैछ, त्यो तपाईँको त्यो निर्माण अहिले पुरा भएको छैन, हुँदैछ।
हजुर। ए,
र तपाईँको यो ढल्केबर चौकी पश्चिमपट्टिको गाउँहरूमा तपाईँको हामी ढलान गरेका छौँ, त्यो अहिले पनि गएर हेर्न सकिन्छ। त्यो सब मेरो पालामा भएको हो।
तपाईँको पालामा भएको है। अरू अब के भयो, के काम हुन्छ एक वर्षभित्रमा?
अब विकास तपाईँको
केही योजना राख्नु भयो होला नि महत्त्वपूर्ण?
अब तपाईँको यो हाम्रो तपाईँको यो मेन कुरा के छ भने तपाईँको यो मावि स्कुलको लागि कसरी त्यो सक्सेस हुन्छ यो तपाईँको इङ्ग्लिस मिडियम, त्यसको लागि हामी तपाईँको सहयोग गर्छौँ नै।
तपाईँको नगरपालिकामा त मेयर र उपमेयरकै आन्तरिक विवाद छ भन्ने सुन्छु म।
विवाद त भइरहन्छ, विवाद पहिले पनि थियो।
अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृतको अत्तो पत्तो छैन रे।
हजुर, त्यो अब त्यो मेयर साहबसँग अब के भन्न मिलेर हो, अब मिलेर हो, त्यो तपाईँको प्रशासकीय अधिकृतजी पनि अब बिदा लिनुभएको छ, दिएको
तपाईँहरू आफ्नो पार्टीको मान्छे भनेर ढाकछोप गर्नुहुन्छ, भित्रभित्र आन्तरिक कलह भइरहेछ।
होइन। ढाकछोप गर्ने होइन, कुरो त ढाकछोप गरेर पनि कुरा आउट भइहाल्छ नि। वास्तविक कुरो कमजोरी कहाँ छ? अब मेयरमा छ कि प्रशासकीय अधिकृतमा छ कि तपाईँको उपमेयरमा छ?
कमजोरी केमा छ?
हजुर, त्यो जनताले सब कुरो बुझेको हुन्छ। मैले भन्छु कि मेरो मेयर साहब राम्रो हुनुहुन्छ, प्रशासकीय अधिकृत राम्रो हुनुहुन्छ, त्यो मात्रै होइन नि त। मान्छेले कसले के गरेको छ सबै कुरो थाहा भएको छ नि।
सरकारले 9 बजे सरकारी कार्यालय खोल्नुपर्छ भनेको छ, वडा कति बजे खुल्छ?
हजुर, 9 बजे नै खुल्छ।
9 बजे खुल्छ।
हजुर, खुल्छ।
सामान्य रूपमा हामी छड्के अनुगमनमा आउँदाखेरि हामीले हेर्न पाउँछौँ।
हजुर, पाउनुहुन्छ।
व्यवस्थित चलेको छ वडा?
हजुर, हजुर।
के गर्न सकिएन अध्यक्षजी? जुन गर्न चाहनु भएको थियो के गर्न सक्नु भएन? नसकेको काम केही छन्?
विकास काम त धेरै छ नि, अब तपाईँको धेरै बाटो बनाउनु पर्ने छ, तपाईँको बाटो बनाउन सकिएन। विकास त त्यही हो तपाईँको। मेन तपाईँको यो हाम्रो मेन चिज तपाईँको के छ भने यो शिक्षा र स्वास्थ्यमा हामी बढी फोकस गरेका छौँ। हाम्रो बजेट पनि त्यसमा बढी छ। अब रहेको गाउँको ढलान तपाईँको के हुन्छ, हाम्रो बजेट तपाईँको के हुन्छ भने 1 करोड दिएको हुन्छ, त्यसमा तपाईँको 15-20 लाख तपाईँको प्रशासनिक खर्चमै जान्छ एउटा वडाको। त त्यहाँबाट हामी कति ढलान गर्न काम गर्न सक्छौँ? 80 लाखको बजेटमा कति काम गर्न सक्छौँ?
अब नयाँ सरकारलाई तपाईँको सुझाव के छ? नयाँ सरकारसँग के अपेक्षा गर्नुभएको छ बालेन सरकारसँग?
बालेनजीसँग पनि अब हाम्रो उहाँको अब उहाँले जुन नीति ल्याउनु भएको छ त्यो राम्रो कुरो हो। अब विकासमा अब उहाँले अब के कति तपाईँको अब उहाँले दिनुहुन्छ नगरपालिकामा के बेला दिनुहुन्छ त्यो हामी त्यो उहाँ अब उहाँको अब हामी त एउटा विकास मैले बजेट लिने मात्रै हो। अब उहाँहरूले सिस्टममा के दिनुहुन्छ त्यही हामीले पाउने हो, पाउने हो।
त्यही अनुसार पाउनुहुन्छ। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद दिन चाहन्छु।